थाहा छ यो संसारको सबैभन्दा ठूलो मोटिभेसन के हो? त्यो कस्तो चिज हो जसले मानिसलाई हरेक दिन हरेक पल अगाडि बढ्न बाध्य बनाउँछ, जसले ऊभित्र पागलपन र सफलताको यस्तो जोस भरिदिन्छ कि उसलाई सफलताको शिखरसम्म नपुर्याई विश्राम लिँदैन। ऊ कहिल्यै रोकिँदैन, न त ऊ कहिल्यै थाक्छ। उसको मनमा सधैँ काम गर्नका लागि र सधैँ अगाडि बढ्नका लागि हरेक पल जुनुन समाहित भइरहन्छ। एउटा यस्तो चिज छ जसले यस्तो गर्न सक्छ र त्यो चिज यस्तो चिज हो जसले तपाईँलाई जुनसुकै मूल्यमा भए पनि सफल बनाएरै छाड्छ। चाहे तपाईँको मन लागोस् या नलागोस्, चाहे तपाईँको हिम्मत होस् या नहोस्, चाहे तपाईँ त्यसलाई पछि छोड्न चाहनुहोस्, तर त्यो चिजले तपाईँको पिछा छोड्ने छैन र तपाईँलाई अन्तिम साससम्म सफल बनाएरै छाड्नेछ। एउटा यस्तो चिज, त्योभन्दा ठुलो मोटिभेसन यो संसारमा कहिल्यै हुनै सक्दैन। यसका अगाडि सबै कुरा समाप्त हुन्छ। चाहे तपाईँ जतिसुकै कोसिस गर्नुहोस्, चाहे जतिसुकै अन्य सूत्रहरू अपनाउनुहोस्, योभन्दा उत्तम उपाय कहिल्यै हुन सक्दैन। र त्यो चिज हो मानिसको अवस्था। मानिसले चाह्यो भने सबै कुरा बदल्न सक्छ, तर जबसम्म उसको अवस्था बदलिँदैन तबसम्म ऊ कहिल्यै शान्तिले बस्न सक्दैन। यदि ऊ भावुक छ भने आफ्नै परिस्थितिहरूलाई देखेर ऊ भित्र हरेक मिनेट हरेक घडी जुनुन आइरहन्छ। ऊ सबै कुरा गर्न चाहन्छ, सबै कुरा पाउन चाहन्छ, तर अहिले उसँग केही पनि छैन। त्यसो भए ऊ कसरी शान्तिले बस्न सक्छ र? जसका ठुला ठुला सपनाहरू छन्, जसलाई जिन्दगीमा धेरै कुरा गर्नु छ, ऊ कसरी शान्तिले ओछ्यानमा सुत्न सक्छ? कसरी रातको 2-3 बजेसम्म फोन चलाउन सक्छ र कसरी बिहान 10 बजेसम्म ऊ सुत्न सक्छ? यदि उसले यस्तो गरिरहेको छ भने यो कुरा निश्चित नै हो कि उसँग कुनै खास कारण छैन। उसले जे गरिरहेको छ, जे भनिरहेको छ, त्यो केवल एउटा बहानाबाजी हो। त्यसको कुनै अर्थ छैन, न त उसका कुराहरूको, न त उसको कामहरूको। फेरि ऊ आफैसँग झुट बोलिरहेको छ, ऊ आफैलाई धोका दिइरहेको छ र उसलाई यो कुरामा लाज लाग्नुपर्छ। यो मानिसले आफ्नो घरलाई हेरोस्, आफ्नो अवस्थालाई हेरोस्, आफ्नो परिवारलाई हेरोस् र आफैलाई हेरोस्। उसलाई धेरै कुरा बदल्नु छ, उसलाई धेरै कुरा गर्नु छ र यी चिजहरू आवश्यक पनि छन्। त्यसो भए पढाइमा कसरी मन लाग्दैन र फेरि कसरी उसले आफैलाई बहाना बनाएर झुट बोल्न सक्छ त? यदि तपाईँलाई जिन्दगीमा सफल हुनु छ भने एउटा कुरा सधैँ याद राख्नुहोस्, हरेक दिन हरेक दिन आफैमाथि विचार गर्नु आवश्यक छ। आफूले आफैलाई केवल 1 घन्टा दिनुहोस्। आफ्ना परिस्थितिहरूको बारेमा विचार गर्नुहोस्, सोच्नुहोस् तपाईँले के गर्नुपर्ने छ, तपाईँ कति टाढासम्म पुग्नुभयो, बाटाहरू कतिसम्म बनिसकेका छन् र के के तयारी गर्न बाँकी छन्। यदि तपाईँले आफूले आफैसँग 1 घन्टा मात्रै कुरा गर्न सक्नुभयो भने यी चिजहरूले तपाईँलाई 10 वर्ष अगाडि लगिदिनेछन्। जुन मानिस 10 वर्षसम्म विचार गरेर योजना बनाएर सफल हुन सक्छ, तपाईँ त्योभन्दा पहिला नै सफल हुन सक्नुहुनेछ। यो एकदमै सरल सूत्र हो, जुन चिज तपाईँको दिमागमा चलिरहन्छ र जसको बारेमा तपाईँ सधैँ सोचिरहनुहुन्छ, त्यही चिजले कतै न कतै आकर्षणको नियमलाई आकर्षित गर्छ र त्यो चिज आकर्षणको नियमले तपाईँ समक्ष ल्याएर राखिदिन्छ। तपाईँको लाइफ ओइलाएको फुल जस्तो हुनु हुँदैन। यो सधैँ जोस र ऊर्जाले भरिएको एउटा बलिरहेको आगोको झिल्का जस्तो हुनुपर्छ। एउटा बलिरहेको उदाहरण जस्तै जो आफ्नो भोलिको लागि समर्पित छ र जो हरेक दिन मेहनत गर्छ, हरेक दिन अगाडि बढ्छ र आफ्नो समयलाई पटक्कै बर्बाद गर्दैन, न त कुनै बेकारका कामहरूमा लगाउँछ। उसलाई चाहिएको चिज नपाएसम्म ऊ रोकिँदैन। त्यसैलाई जुनुन र पागलपन भनिन्छ र त्यस्ता मानिसहरूलाई नै सफलता मिल्छ। तपाईँ नसोच्नुहोस् कि तपाईँ केवल आफ्नो भोलिलाई सवारी दिनुहोस्। तपाईँ हरेक दिन निराश भएर नबस्नुहोस्। केवल आफ्नो भोलिको लागि आजलाई बलिदान दिनुहोस्। जीवन निश्चित रूपमा सफलताले भरिनेछ र तपाईँलाई चाहिएको त्यो चिज मिलिहाल्नेछ, तर त्यसका लागि त्याग आवश्यक छ। भाग्यमानीहरूलाई सफलता अवश्य मिल्दो हो, तर निश्चित रूपमा मेहनतले भाग्यका ढोकाहरू खुल्ने गर्दछन्। आफैमा भरोसा राख्नुहोस् र हरेक दिन अगाडि बढिरहनुहोस्। धेरै धेरै धन्यवाद।